म रविन्द्र लामिछाने, युवा गैर सरकारी संस्था महासङ्घ नेपालको महासचिव। जुन रूपमा हाम्रो समाजमा विभिन्न जात जाति धर्म वर्ग संस्कृतिका व्यक्तिहरूलाई भइरहेको विभेद, त्यसलाई चाहिँ हामीले कसरी निराकरण गर्न सक्छौँ र त्यसका विरुद्धमा चाहिँ नि हामी यस्तो युवा महासङ्घहरू कसरी लाग्न सक्छ भन्ने सवालमा पहिलो कुरा त मौनताबाट परिवर्तन आउँदैन। हामी परिवर्तनको लागि बोल्नुपर्छ, बोल्न सिक्नुपर्छ भन्ने हो र परिवर्तनको सुरुवात पनि आफैबाट गर्नुपर्छ। पहिलो कुरा यो हुनुपर्छ। दोस्रो कुरा, आजको समाजमा हामी कस्तो समाजमा छौँ नेपाली समाज भने हामी महिलाहरूलाई हिंसा गर्नुहुन्न भन्ने दिवस मनाइरहेको समाजमा छौँ। हामी भ्रष्टाचार गर्नुहुन्न, भ्रष्टाचार गर्नेलाई कारवाही गर्नुपर्छ भनेर दिवस मनाइरहेको समाजमा बसिरहेको छौँ। हामी विभेद गर्ने व्यक्तिहरूलाई विभेद गर्नुहुन्न भनेर हामी आवाज उठाइरहेको छौँ, त्यसको लागि दिवस छुट्याइरहेको छौँ र त्यसको लागि कार्यक्रमहरू गरिरहेको छौँ। वास्तवमा भन्ने हो भने कानुनको निर्माण त धेरै भयो, संविधानका निर्माणहरू भए, विभिन्न कानुनहरू बने, तर त्यो कानुनको कार्यान्वयन यदि बलियो रूपमा हुने रहेनछ भने कानुन बनाएर मात्रै त के हुने रहेछ नि त, हैन? विश्वमा धेरै देशहरू छन् जहाँ संविधान राम्रोसँग बनेको पनि छैन, तर ती देशहरूले धेरै ठुलो विकास गरेको थियो, त्यहाँको नागरिकहरूले अधिकारलाई राम्रोसँग उपभोग गर्न पाएका छन्। र यहाँ कुरा के हो भने कानुन बनाउनेसम्मको कुराहरू चाहिँ नि सायद अधिकारसँग जोडिने कुराहरूसँग जोडिन्छ होला, तर त्यसको कार्यान्वयन गर्ने कुरा नि हाम्रो कर्तव्य र दायित्वसँग जोडिने कुराहरू आउँछ। किनभने हामीले कानुन त बनायौँ, हामीले अधिकारलाई सुनिश्चित गर्ने कुरा त बोलिदियौँ, तर त्यसको इम्प्लिमेन्टेसन अथवा कार्यान्वयन बलियो रूपमा हुने होइन भने त्यसको चाहिँ उपभोग हामीले गर्न सक्दैनौँ र कार्यान्वयन गर्ने व्यक्तिले नै आफ्नो दायित्व र कर्तव्य निर्वाह गरिदिनुपर्छ भन्ने कुराहरू पनि हामीले बुझ्न जरुरी छ। र यो कुराहरूलाई हामीले हेरिरहँदा प्रवृत्तिसँग जोडिने कुराहरू रहन्छ। एटिट्युड कस्तो छ त, चाहे त्यो कर्मचारीको होस्, चाहे कानुनलाई के अरे कार्यान्वयन गराउने व्यक्तिको किन होस्, चाहे हामी यस्ता नागरिकहरू किन होस्। अघि नै कुरा आयो, मैले मेरो हक मागिरहेको छु भने मैले त्यो हक मागिरहँदा मैले गर्ने प्रोटेस्टले अरूलाई कति उसको हकलाई चाहिँ कति हनन गरिदिएको छ भन्ने कुरा यदि हामीले बुझ्दैनौँ भने फेरि मैले पाएको हकलाई फेरि अर्कोले पनि विभेद गरिदिन्छ भने त हामीले त्यहाँ क्वेसन गराउने ठाउँ रह्यो त रहेन नि, त्यहाँ हामी चाहिँ पछाडि पर्छौँ भन्ने कुरालाई बुझ्न जरुरी छ। दोस्रो कुरा, नागरिक शिक्षालाई चाहिँ हामी जस्तो युथ अर्गनाइजेसनहरूले चाहिँ नि यसलाई व्यापक रूपमा उठाउन जरुरी छ। हामीले पिपुलहरूलाई बताउन जरुरी छ हाम्रो कानुनमा के छ, कानुनको कार्यान्वयनमा हामीले कस्तो कुराहरू भूमिका खेल्न सक्छौँ र हामीले मेन कुराहरूलाई केमा बुझ्न सकिन्छ भने कार्यान्वयन गराउने पाटोमा पनि सरकारी तौर तरिकाहरू अथवा नेपाल सरकारका विभिन्न संरचनाहरू, गैर सरकारी, सरकारी तथा निजी क्षेत्रहरूलाई पनि हामीले एक किसिमको जवाबदेही बनाउने कुराहरूमा चाहिँ हामीले भूमिका खेलिदिनुपर्छ। किनभने उहाँहरूको दायित्व हो है, त्यो कुरा चाहिँ पुरा गर्नुपर्ने कुराहरूमा उहाँहरूलाई जवाबदेही बनाउने, त्यसका चाहिँ उहाँहरूलाई उत्तरदायी बनाउने कुराहरूमा हामीले अगाडि जोड दिनुपर्छ। र विभिन्न अहिले कुराहरू के आउँछ भने उहाँहरूले गरेको कामहरूको पनि हामीले मूल्याङ्कन गरिदिने कुराहरूलाई चाहिँ प्रोत्साहन गर्न सक्यौँ भने यसले चाहिँ उहाँहरूलाई राम्रो काम गर्नेलाई फेरि प्रोत्साहित गर्दै जान्छ भने नराम्रो काम गर्नेहरूलाई चाहिँ हामीले कम्तीमा दण्डित गर्न सक्ने कुराहरूलाई चाहिँ हामीले जोड्न सक्छौँ। र सबैलाई एकै डालोमा हेरेर जुन एक किसिमले निष्कर्ष निकालिने प्रवृत्ति बढेको छ नेपाली समाजमा, यसलाई पनि हामीले निरुत्साहित गर्नु जरुरी छ। राम्रो गर्नेलाई राम्रो भन्नुपर्छ, नराम्रो गर्नेहरूलाई चाहिँ हामीले दण्डित गर्ने अथवा यो भएन भनेर हामीले चाहिँ आलोचना गर्न सक्ने हुनुपर्छ। र अब फेरि पनि कुरा के आउँछ भने मौनताबाट परिवर्तन सम्भव हुँदैन। धन्यवाद।